त्यही भएर खुसी नै छौँ। साथ दिनुभएको छ यो भन्ने हामी धेरै।
अलि पछि गरौँ।
एउटा त सक्यो काम।
धेरै धेरै स्वागत छ। यति बेला भने हामी रुकुम पश्चिममा छौँ, जो सामाजिक सञ्जालमा अत्याधिक मात्रामा मन पराउनु भएका यी भाइरल जोडी अर्थात् जेठी कान्छी श्रीमती भनेर जुन सामाजिक सञ्जालभरि निकै नै भाइरल हुनुभएको छ। आज हामी उनै भाइरल रोयल ग्रुपसँग चाहिँ हामी भेटघाट भएका छौँ र उहाँले जेठी कान्छी श्रीमती भनेर किन राख्नुहुन्छ, कि साँच्चै नै उहाँको कान्छी श्रीमती जेठी श्रीमती हुनुहुन्छ, आखिर के हो त? आज यसै विषयलाई समेटेर हामी उहाँहरूसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सबैजनालाई।
नमस्ते।
हजुरको परिचयबाट जाऊ है।
हजुर, मेरो चाहिँ जानकी छैन, म चाहिँ घरको कान्छी बुढी।
ए, अनि उहाँ नि छेउमा बस्नु भएको छ नि?
मेरो चाहिँ कमला नाथ, मेरो घर चाहिँ यहाँ रुकुम, माइत चाहिँ सल्यान,
हजुर हजुर हजुर। अनि
बुढाको चाहिँ जेठी बुढी।
तपाईँ जेठी बुढी अनि यहाँ चाहिँ कान्छी होइन?
हजुर।
हजुर, कान्छी।
के छ त तपाईँ दुर्गा होइन?
हजुर,
दुर्गाजी, खबर पछिल्लो समयमा सामाजिक सञ्जालदेखि सोसियल मिडियाहरूमा अत्याधिक मात्रामा धेरैजना दर्शक श्रोताहरूले मन पनि पराउनु भएको छ तपाईँको जोडीलाई। के छ त अनि नयाँ ताजा खबर?
अब अहिले त ठिकठाक छ भनौँ अहिले।
अहिले ठिकठाक छ भनौँ होइन? जे होस्, यो जुन तपाईँ सामाजिक सञ्जालमा जेठी कान्छी श्रीमती भनेर राख्नुहुन्छ, के यो साँच्चै नै हो?
हजुर हजुर, यो साँच्चै।
साँच्चै नै हो।
हजुर,
अनि कुन जेठी हुनुहुन्छ, कुन कान्छी हुनुहुन्छ त?
यता बस्ने चाहिँ जेठी
म चाहिँ जेठी,
अनि
अनि
कान्छी।
यताको कान्छी हो। जे होस्, यो एउटा पछिल्लो समयमा नसोचेको कुरो पनि हो है। पछिल्लो समयमा दुईवटा श्रीमती ल्याउनु असम्भव जस्तो पनि छ। अनि हाम्रो दुर्गाजीलाई चाहिँ कसरी सम्भव भयो यो दुई दुईवटा हातमा लड्डु?
यो चाहिँ अब मैले भन्दा पनि बुढीहरूले साथ सपोर्ट गरेर हो।
ए हजुर
अब मैले एक्लै सम्भव त हुँदैन। अब मैले एक्लै गर्ने भने त अब अहिले कानुनी हिसाबले यताउति होइन, विवाह अनि धेरै किसिमको कानुनी प्रक्रिया जाने त अप्ठ्यारो परिन्छ।
हजुर हजुर।
त्यसमा चाहिँ बुढीहरूको हात छ भन्नुपर्छ।
ए के छ?
जेठीसँग चाहिँ विवाह गरेको त अहिले 7 वर्ष।
7 वर्ष भयो है, भनेपछि 7 वर्ष। अनि कान्छी ल्याएको नि
कान्छी ल्याएको अब 1 वर्ष हुन्छ।
1 वर्ष हुन्छ, 1 वर्ष लगभग पुग्न लाग्यो त्यसो।
पुग्न लाग्यो अब थोरै छ।
ए अब तपाईँहरूको यो प्रेम सम्बन्धको बारेमा थोरै जोडौँ, विशेष गरी जेठीसँग थोरै जोडौँ। के छ श्रीमानसँग तपाईँको के थियो प्रेम सम्बन्ध? भागी विवाह, मागी विवाह के थियो, कसरी विवाह गर्नुभयो?
पहिले चाहिँ कुराकानी भयो अनि म 11को इक्जाम दिएर बसिरहेको थिएँ।
ए तपाईँको ठ्याक्कै माइत चाहिँ कता हो? माइत
मेरो सल्यान रामरी,
सल्यान राम्री, तपाईँ कुमार गाउँपालिका।
कुमार गाउँपालिका।
तपाईँको राम्री भनिसकेपछि 3 नम्बर वडामा पर्छ होइन?
हजुर, 3 नम्बर।
ए भनेपछि तपाईँ सल्यानबाट रुकुममा भागेर विवाह गर्नुभयो।
भाग्नु।
कति वर्षको प्रेम सम्बन्ध थियो?
कति वर्षको भन्नु सर, वर्षै वर्ष दिन गन्यो भने अनि 1-2 महिना जति भयो सर।
भनेपछि 1-2 महिनामा तपाईँहरू भागी विवाह गर्नुभयो।
हजुर।
के भनेर ल्याउनु भएको थियो बुढाले?
बुढाले के भन्नु अब त्यस्तो खै त्यस्तो
के भन्नुभएको थियो? माया गर्छु यताउता केही न केही त भन्नुभएको थियो होला नि त।
यस्तो साथ दिन्छु, दुःख सुखमा साथ दिन्छु सर। मैले पनि पहिले पनि दुःखै पाएको हो,
ए भन्नाले पहिला दुःख पाएको भन्नाले?
मलाई पनि उहाँको साथ सपोर्ट चाहेको थियो।
हजुर।
अनि उहाँले चाहिँ दुःख गरेको मलाई पनि साथ दिनुभयो।
ए
त्यही भएर चाहिँ विवाह गरेको। 11को इक्जाम दिएर बसेको थिएँ अनि बसेँ।
हजुर।
अनि विवाह भइसकेपछि अनि बाबुहरू पनि भइसक्यो।
ए भनेपछि राम्रीबाट भगाएर ल्याउनु भयो भाग्दाखेरि?
हजुर, उहाँ यहाँ चाहिँ यहाँ रुकुमबाट चाहिँ लिन थारमारी जानुभएको थियो, म चाहिँ उताबाट आएको राम्रीदेखि।
हजुर। ए भनेपछि तपाईँहरू थारमारेमा भेट्नुभयो?
हजुर, थारमारेको होटलमा भेटेको
ए त्योभन्दा पहिला भेटघाट हुनुभएको थियो कि नै?
भएको थिएन।
भएको थिएन।
त्यही फेसबुकमा र के त्यो अनलाइनमा कुराकानी हुन्थ्यो।
ए भनेपछि फेसबुकको मायाले तपाईँको बुढाबुढीको विवाह भयो।
कति बेला किन्नु पहिले किन्नुभयो? ए अहिले त 13 आउँछ नम्बर,
अनि विवाह भइसक्यो। अब त्यो पलमा कसरी आउनुभयो त विवाह गरेर भागेर आउँदाखेरि चाहिँ?
प्रो आउँछ, म्याक्स प्रो नै ठिक हो।
विवाह गरेर घरमा त नसोधेर आएको, साथीहरू थिए, दुईवटा साथीहरू थिए।
हजुर।
त्यतिखेर पानी ठुलो परेको थियो सर।
हजुर।
बिहान 4 बजी उठेको,
ए भनेपछि बिहान 4 बजेको समयमा तपाईँ
बिहान चाहिँ
17 प्रो म्याक्स किनिदिने
भाग्नुभयो?
उठ्ने चाहिँ 3 बजे
10 गाछी त।
हजुर।
उठेको, अनि कपडा लाउने यो गर्ने 4 बजिसक्यो सर।
दसैँ बेला
अँ।
4 बजे हिँडेको, अनि घरमा अब 6 बजे उज्यालो हुने सर त्यतिखेर।
अँ। हजुर।
अनि 4 बजे हिँडेको, अनि बोही हुनुहुन्छ कि बोही आमाहरू हुनुहुन्छ, उहाँ चाहिँ सुतेको बेला, अनि साथीहरूलाई चाहिँ मलाई यहाँसम्म पुर्याइदियो भनेर अनि घरदेखि परसम्म पुर्याइदिएको साथीहरूले।
हजुर। हजुर।
अनि त्यहाँदेखि सर खै अघि पछि त डर लाग्थ्यो सर मलाई के, अघि पछि त बाहिर निस्किन पनि मलाई डर लाग्थ्यो।
हजुर। हजुर।
त्यो दिन किन डर लागेन सर, म त छक्क छु कि त्यत्रो जङ्गलमा, कति ठुलो जङ्गल छ सर, त्यो जङ्गलमा गाना पनि बजाएको थिइनँ सर, सिर्फ लाइट मात्रै बजाएको थिएँ, लाइट देखाएको थिएँ अगाडि।
ए भनेपछि हजुर। हजुर। हजुर।
कसरी हिँडेँ कसरी आएँ त्यो पानीमा, कस्तो पुरै छोडिदिनु कि के गरी आएँ, पुरै पछाडि हिलाले पुरै पछाडि कुर्ताभरि हिलो लागेको थियो हिँड्ने बेला।
हजुर। हजुर।
अनि मेरो उज्यालो चाहिँ चोरपानी आएपछि भयो, चोरपानी बजार।
भनेपछि त्यति त्यति टाढा आइसकेपछि बल्ल भयो।
हजुर, म चाहिँ पुग्ने चाहिँ 1.5 घन्टामा पुगिसकेँ नि,
अनि त्यतिखेर होस्। हजुर।
खै 1.5 घन्टा
1.5 घन्टामा पुगिसकेँ, 1.5 घन्टा 2 घन्टा 2.5 घन्टासम्म भयो।
2.5 घन्टा।
ए।
त्यतिखेर आइसकेँ। अनि मोबाइलमा चार्ज पनि कम थियो।
हजुर।
अनि कस्तो भयो भनेपछि यहाँलाई अलिक पहिला चार्ज सकिनुभन्दा अगाडि अलिक त बोलाएको थिएँ हल्का उतातिर बजार पछाडितिर बोलाएको थिएँ।
हजुर। हजुर।
म चाहिँ छाता ओढेर आएको थिएँ।
हजुर।
अनि उहाँले चाहिँ देखिहाल्नु भएछ मैले कालो कुर्ता लगाएको थिएँ। अब फोटो हेरेको अनि कुरा गरेको अब यस्तै हुनु भनेर लानु भएको थियो।
ए। अँ, अँ।
अनि झलक्क यस्तै देखेको, मोबाइलमा चार्ज पनि सकियो।
हजुर।
अनि उहाँले मलाई हेर्ने, मैले उहाँलाई हेर्ने बित्तिकै चार्ज पनि अफ भइसक्यो कि उहाँ चाहिँ फर्केर जान लाग्नु भएको थियो, के आँखाले हेर्नुभयो मतिर हेरेर। अनि हेरेर चाहिँ अडिनु भयो।
हजुर।
अनि म आइसकेँ। अनि आइसकेपछि अनि सँगै होटलमा गएँ सर।
हजुर।
आइसके पछाडि अनि अब मेरो दिदी पनि हुनुहुन्थ्यो, मैले दिदीलाई पनि बोलाएको थिएँ।
हजुर।
अनि दिदीहरूले यस्तो के गर्न लाग्यो अनि नगर्नु यति टाढादेखि अनि भन्दै हुनुहुन्थ्यो। मैले कसैको कुरा पनि सुनिनँ क्या सर।
हजुर।
अनि राम्रै छ अहिले, राम्रै छ, योभन्दा पनि राम्रो होस् भन्न चाहन्छु।
ए भनेपछि 7 वर्ष बित्यो तपाईँको विवाह गरेको होइन? अनि कति माया गर्नुहुन्छ श्रीमानले?
माया धेरै गर्नुहुन्छ, अब माया देखाएर देख्ने जोख्ने हुन्न सर, अब माया त गर्नुहुन्छ।
हजुर।
अब भनेपछि कान्छीलाई पनि हो भन्ने, मलाई पनि हो।
हजुर।
अनि दुई हातले ताली बज्दैन सर, एक हातले ताली बज्दैन, दुई हातले ताली बज्छ।
हजुर।
अनि उता पनि भन्ने हो, यता पनि भन्ने हो, त्यस्तो केही नै हो।
ए भनेपछि अब अरू कुरा पनि जोड्यौँ यसै सन्दर्भमा। अब तपाईँ पछि कान्छी पनि ल्याउनु भएको छ तपाईँको श्रीमानले, होइन? कसरी ल्याउनु भयो केही जानकारी दिन सक्नुहुन्छ?
कसरी भन्दा पनि
विवाह गर्दाखेरि के केही न केही त भन्नुभयो होला?
विवाह गर्दाखेरि
तपाईँले थाहै नदिएर ल्याउनु भयो कि थाहा दिएर ल्याउनु भयो कि?
थाहा त पहिल्यै भइसकेको थियो सर।
ए पहिला तपाईँले थाहा पाउनु भएको थियो?
हजुर, कुराकानी हुन्थ्यो। 2-3 दिन पछि कुराकानी मैले अब यहाँले नै अब एकचोटि पसल गएको थिएँ, अनि उनी चाहिँ हस्पिटल आएर चिनाइदिन्छु भन्नुभयो पहिलो भेटमा, चिनाइदिन्छु।
हजुर। ए भनेपछि कान्छी हस्पिटल। ए के भनेर चिनाउँछु भन्नुभयो?
अनि के भनेर भन्नु, हेर्ने हो अनि भन्नुभयो। यस्तो मलाई फोन गर्ने यिनी हुन्, अनि नजिकबाट हेर्ने हो, रेलमा हेर्ने हो भन्नुभयो उहाँले चाहिँ।
अँ।
मैले हुन्छ भने
अँ, अँ। कहाँको हस्पिटलमा देखाउनु भएको थियो?
नै हस्पिटलमा होइन पसलमा देखाउनु भयो। उनी चाहिँ हस्पिटलबाट आएको।
ए। ए भनेपछि कान्छी चाहिँ हस्पिटलबाट आउनुभएको थियो अनि तपाईँकै पसलमा कान्छीलाई देखाउनु भयो?
हजुर हजुर हजुर, कान्छीलाई देखाउनु भयो। कान्छी अनि कोठा रुममा गएर रहेछन्। अनि एकछिन पर्खेँ बसेँ। अनि सर त्यतिखेर के भन्ने होला के भन्ने होला, उनलाई के भन्ने होला भन्ने मनमा खुल्दुली भयो क्या सर।
अँ, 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 अँ।
खुल्दुली भयो, साथी जस्तै लाग्यो, साथी जस्तो लाग्यो।
हजुर, हजुर।
त्यस्तो डाउट नै भएन क्या, हजुरले यस्तो फोन गर्ने यस्तो गर्ने भनेर त्यो रिस डाह नै मेरो दिमागमा नै थिएन क्या सर।
हजुर।
खै माया भएर हो कि नभएर हो कि सर, म त्यो त जान्दैन।
अनि त्यतिखेर झट्ट देख्नुभयो होइन?
हजुर देखिसकेँ।
उहाँले चाहिँ के म मेरो कान्छीलाई देखाउँछु भन्नुभयो कि के भनेर देखाउँछु भन्नुभएको थियो?
मसँग यिनीले कुरा गर्छिन्, अनि टिकटक त देखाउनु भएको थियो, यिनीले कुरा गर्छिन्, यहीँ आएछिन्, बिरामी भएको छिन्, अनि हेर्ने हो त एकछिन कुरा गर्ने हो त, अनि पसलमा बोलाइदिन्छु, अनि कस्तो कुरा के कुरा गर्ने भए बोलाइदिन्छु भन्नुभयो।
कुरा गर्छु मात्रै भन्नुभयो? अँ अँ अँ। हजुर। अँ अँ अँ।
मैले पनि हुन्छ भने, म पनि हेर्न आतुर भएँ।
अँ। भनेपछि तपाईँले श्रीमान भन्दा पनि झन् आतुर तपाईँलाई भयो त्यसो भए।
अनि मलाई भयो, अनि मेरो चाहिँ मुटु काम्ने भयो क्या, त्यो के कुरा गर्ने होला, कस्तो गर्ने होला, अब उनी पनि अब सानै, म पनि सानै, अनि के भन्ने होला भन्ने लागिसक्यो।
अँ अँ। हजुर।
भर्खर कुरा गर्न लाग्थ्यौँ सर, आन्टी आइहाल्नु भयो। कुरा गर्न निप्जेकै थिएन, भर्खर बसेर सुरुवात गर्न लाग्थ्यौँ।
हजुर।
अनि मैले भनेको थिएँ कि यताउति धोका दिन पाइँदैन, अनि अब कुरा गरिसक्नु भएछ, अब सबभन्दा संसारमा मायाभन्दा ठुलो केही पनि छैन।
अँ अँ।
अनि तिम्रो पनि के कुनै बाध्यता होला, कुनै के होला, अनि मिलेर बस्नुपर्छ, जान चाहिँ कहीँ पाइँदैन।
अँ अँ।
अनि मेरो दुईवटा छोराछोरी छन्, आफ्नै जस्तै गरी माया गर्नुपर्छ।
छन्।
अनि नराम्रो अब कहिले हुन्छ, कहिले झगडा हुन्छ, कहिले उनले भनिदिन्, कहिले मैले भन्ला, त्यो त अब व्यक्तिगत भइहाल्छ नि सर।
हजुर।
अनि चाहिँ कुराकानी भयो। आन्टीलाई मेरो दाङ पढ्दाखेरिको साथी हो अनि भनेर भने।
अँ अँ। ए भनेपछि तपाईँको बुढाले चाहिँ कान्छीलाई घरमा ल्याउने अनि तपाईँको बुढाबुढी मिलेर चाहिँ अरूलाई झुट बोल्नुभयो त्यसो भए।
हजुर अँ हजुर। अनि मेरो साथी हो, मैले उहाँलाई चाहिँ देखाएन, मेरो साथी हो।
अँ अँ।
अनि दाङ पढ्दाखेरि भने कि यस्तो साथी त कहिल्यै देख्दैन थिएँ भन्नुभयो क्या आन्टीले।
अँ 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 अँ।
अब त ढाँटेको कुरो त कहीँ पनि सच्चा हुँदैन सर।
सच हुँदैन हुँदैन।
अनि एकान्तमा अनि फैलिसक्यो, अनि कुरा भइसक्यो। अनि तैँले आफै यस्तो गरिस् उस्तो गरी, यस्तो गर्न पाउँदैनस् उस्तो गर्न पाउँदैनस् भन्नुहुन्थ्यो।
हजुर।
म चाहिँ केही भन्दैन, बुढाको मन मिलिसक्यो, अनि म राजी छु भनेपछि अरूले भन्नुपर्ने केही पनि छैन।
हजुर।
अनि
ए
त्यही भएर चाहिँ झुट बोलेको सर त्यतिखेर।
भनेपछि
उहाँहरूले चाहिँ आन्टीहरूले चाहिँ भन्नुहुन्थ्यो हामी ल्याउन दिने थिएनौँ, साथ दिने थियौँ तँलाई, अनि तैँले आफै यस्तो कुरा गर्ने अनि भन्दै हुनुहुन्थ्यो। मैले सुनिनँ कोहीको कुरा पनि, अब उहाँलाई चाहिँ मन परेको, अब किन बिछोड गराइदिनु,
बुढालाई मन परेको म पनि ठिकै छ भन्नुभयो।
म पनि ठिकै छु, अब बुढालाई मन परिसकेपछि आफू पनि ठिक हुनु पऱ्यो, अनि ठिकै छ भनेर चाहिँ मैले चाहिँ भित्र हालेको।
भन्नु ठिकै एकदम।
अनि उहाँहरू चाहिँ अब उसको बाबा मम्मीले खोज्न जाने जस्तो कुरा गरिसकेपछि यहाँबाट चाहिँ यिनीहरू चाहिँ म त्यति दिन घर गएको थिएँ, शनिबारको दिन थियो, यहाँ चाहिँ घर बस्नु भएको थियो।
हजुर। हजुर।
अनि उतातिर गइहाल्नु भएछ। पछि भगाउने चाहिँ साँझ भगाउनु भयो नि, साँझ भगाउनु भयो। अनि खाना खाने बेला चाहिँ हामी यस्तो छौँ।
भनेपछि तपाईँको बुढालाई कान्छी भगाउनको लागि तपाईँले नै साथ दिनुभयो त्यसो भए।
हजुर, मैले साथ दिएँ।
यो त अचम्मको कुरो भएन र?
अनि सर अनि उहाँ चाहिँ म घर आइसकेँ, अनि 10 रातिको अब खाना खाएको छैन, उहाँ नआउन्थ्यो हामी खाना खाँदैनौँ कि सर। अनि उहाँ चाहिँ पसलबाट ढिलो आउनुहुन्छ, अनि बाबुहरू त खाएर सुतिसकेका थिए।
ए अँ अँ। हजुर।
अनि बच्चा बच्चीलाई खाना अगाडि बनाएर खुवाउनुपर्छ। अनि 10 बजिसकेको थियो। अनि फोन गरेँ, फोन पनि लाग्दैन। अनि फेरि पछि आफैले फोन गरेर कमला यस्तो यस्तो भयो, मैले लिएर गइसकेँ, अनि के गर्ने अब भयो। मलाई के चिन्ता भयो भनेपछि त्यतिखेरै अब यहाँ आमा बुवाले चाहिँ के भन्नुहुने होला त, बस्न आमा चाहिँ रिसाउनु भएको थियो क्या, तैँले पठाइदियोस् अनि तँ पनि जाने हो उतै, तिमी तिनजनै भाग, अनि मेरा नातिहरूलाई यहीँ छोडिदेऊ, तिमी तिनजना जहाँ जाने हो जाऊ, यहाँ नबस, अनि यस्तो गर्ने उस्तो गर्ने भन्दै आमा चाहिँ रिसाएर के के भन्दै हुनुहुन्थ्यो।
अँ अँ।
अनि मैले चाहिँ नरिसाउनु आमा, अनि अब के हो त, अनि अब उहाँले पनि मन पराएर अब बिहा गरेर सोध्नुभयो, अनि अब चिन्ता मानेर पनि हुने
हजुर।
दिन्छु यहीँ त म भिडियो गर्दैछु त म
पनि केही छैन, अब मान्छेको इज्जत
हजुर।
जान्छु।
लगिसकेपछि। अनि उहाँले चाहिँ यहाँ 3 दिन अनि फलमा बस्नुभयो, कति 2 दिन हो, 2 दिन चाहिँ फलमा बस्नुभयो।
ए कान्छीलाई भगाएर चाहिँ 2 दिन खलङ्गामा बस्नुभयो।
साली चाहिँ छमा पर्छिन्।
यस्तो भन्दै
साली
चर्च जाने भयो क्या चर्च।
ठिकै छ
साली छमा पर्छिन्।
नगर्नु भन्नु, पछि केही कुरामा आरोप लगाएछ भने के गरेछ भने तँलाई नै भन्ने हो भन्दै हुनुहुन्थ्यो आमाहरूले,
अनि तिनको गएर हार्यो राधे झन् अहिले कहाँको थाहा भएन भन्ने हो।
अँ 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 अँ।
मलाई चाहिँ नभन्नु, हामी
कतिखेर?
हिजो स्कुलबाट आउने बेला
तिनैजनालाई भन्ने हो। अनि तिनैजना सहमति, अनि अरू कसलाई भन्ने त सर।
कहाँको?
राधे
त्यही भएर आमाहरू चाहिँ रिसाउनु भएको थियो
पक्कै पनि।
तारा।
त्यतिखेर चाहिँ मैले चाहिँ साथ दिएँ बुढालाई।
ए भनेपछि योभन्दा पहिला कान्छीसँग बोलेको थाहा पाउनु भएको
ओइ दिदी,
यही
थियो?
तारा मरी को तारा भन्नु न,
हजुर
जस्तो तपाईँको श्रीमान हुनुहुन्छ
भन्नु न,
थाहा भएको छ।
होइन, तपाईँको श्रीमानले कसरी थाहा पाउनुभयो कान्छीसँग बोल्दैछ भनेर?
भन्नु न, को तारा भन्नु त, यति भन्नु न प्लिज, यति भन्नु न दिदी।
कसरी थाहा पाएँ भने त्यही पसलमै कुराकानी गर्दाखेरि चाहिँ थाहा भयो।
कोतार चाहिँ के चाहिन?
ए भनेपछि लुकेर फोन गर्नुहुँदैछ?
धेरै कुरा गर्नुभयो। अनि लुकेर फोन चाहिँ गर्नु भएन है, मेरो अगाडि सामान्य त्यो भेटिसकेपछि हो कुरा गरेको पनि सामान्य नै कुरा गर्नुहुन्थ्यो, तर मैले कुरा गर्दैन थिएँ।
ए लुकेर गर्नु भएन? ए हजुर।
मैले कुरा गर्न चाहिँ अलिक पछिबाट हो त्यो 3-4 दिन पछिबाटै हो कुरा गर्न लागेको
बिल्ला गराइदियो बिल्ला।
ए फोन
कान्छीसँग क्या। कहिले हुन्थ्यो घरमा कुरा गर्दैन थिएँ।
को हो क्या?
कान्छीसँग पनि फोनमा बोल्नुहुन्थ्यो त्यसो भए तपाईँ?
तिमीले पनि चिनेको
भाँडा मिच्ने बेला पनि उहाँ कति कुरा गर्नुहुन्थ्यो कान्छीसँग क्या,
केही चिनेको तँ थिइन् त
ए
कुरा गर्नुहुन्थ्यो। मलाई त्यस्तो डाउट नै लाग्दैन थियो सर, किन खै त त्यही त भनिसक्यो।
केही चिनेन।
मलाई यो रिस डाहा भन्ने कुरा मलाई कहिले पनि थिएन कि मेरो मनमा।
ए अब छेउमा कान्छी मुसु मुसु हाँस्दै हुनुहुन्छ, अब उहाँसँग थोरै जोड्यौँ। के छ तपाईँको खबर?
खबर त एकदम ठिकै छ।
ठिक छ नि?
हजुर।
अब तपाईँ कान्छी दुर्गानाथको कान्छी श्रीमती, के छ पछिल्लो समयमा सामाजिक सञ्जालमा त अत्याधिक मात्रामा मन पराइरहनु भएको छ दर्शकहरूले, के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ केही भन्न चाहन्न, माया गर्दै राख्नुभएको छ, अझै पनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला सकेसम्म।
अँ अँ अँ
अब हामीले पनि उहाँलाई पनि टाइम दिएको छौँ होइन, हेर्ने दर्शकहरूलाई पनि। अब चाहिँ हेर्ने दर्शकहरूले चाहिँ हामीलाई पनि टाइम दिनुभएको छ, धेरै नै माया गर्नुभएको छ।
हजुर हजुर।
अब योभन्दा बढी नै माया गरिदिनु होला भन्न चाहन्छु, तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
अब तपाईँ र दुर्गानाथको प्रेम सम्बन्ध अर्थात् कान्छी श्रीमती दुर्गानाथले कसरी भित्राउनु भयो त? ल तपाईँ खुलाइदिनुहोस्,
कसरी भन्दा पनि अब
तपाईँहरूको प्रेम कसरी भयो त? ल।
प्रेम चाहिँ हस्पिटलदेखि सुरु भएको थियो।
ए भनेपछि दुर्गानाथ र तपाईँको चाहिँ प्रेम सम्बन्ध हस्पिटलबाट जोडिएको प्रेम सम्बन्ध अन्तत विवाहमा परिणत भयो नि।
हस्पिटलदेखि सुरु। हजुर हजुर, त्यति बेला चाहिँ सुरु भएको थियो। उहाँले चाहिँ फोन गर्नुहुन्थ्यो, फोन भन्दा पनि पहिला कुरा हुन्थ्यो, अनि म्यासेजहरू पनि थिएन त्यति बेला, फोन पनि थिएन, गर्दैन थियौँ। अनि त्यहाँदेखि पछाडि चाहिँ म घर गइसके पछाडि चाहिँ उहाँहरूको टिकटक आयो। टिकटक आइसकेपछि चाहिँ उहाँले चाहिँ अब दुई बुढाबुढीको टिकटक हाल्नु भएको रहेछ।
अँ
त्यति बेला चाहिँ उहाँ आउनु रहेछ भनेर, त्यति बेला चाहिँ उहाँको श्रीमती हुनु रहेछ भनेर हेरेँ।
अँ
अनि त्यस पछाडि चाहिँ उहाँले टिकटकमा म्यासेज गर्नुभयो, सन्चो भयो के भयो भनेर म्यासेज गर्नुभएको थियो। सन्चो भयो भने अनि त्यहाँबाट फेरि 2-4 दिन पछाडि फेरि फोन नम्बर देऊ न भन्नुभयो। फोन नम्बर नै हुँदैन, हजुरको बुढीले गाली गर्छ भनेर भन्न भने मैले, हजुरको बुढीले गाली गर्छन् होला अनि त्यही बिचरा अनि भनेर मैले के के भनिरहेको थिएँ।
अँ अँ अँ
अनि त्यसो भए चाहिँ म कमलालाई सोधौँ भनेर भन्नुभयो। सोध्नु, गाली गर्दैन भने चाहिँ, हजुर गाली गर्दैन भने चाहिँ फोन गर्नु, नत्र भने चाहिँ नगर्नु होइन, मन दुख्छ बिचरा अनि त्यही भन्न भने मैले भनिसकेपछि चाहिँ उहाँले चाहिँ गराएर सोध्नुभएछ।
ए त्यत्रो हिम्मत अँ अँ
अनि त्यहाँ चाहिँ पछि फोन गर्नुभयो। त्यसरी फोन गरिसकेपछि भन्नुभयो कमला पनि सहमत छिन् अरे भनेर भन्नुभयो।
हजुर
भनिसकेपछि चाहिँ पछि मलाई धेरै सोचेँ होइन, अब भोलि बिहान दायाँ बायाँ हुने हो कि बा अनि यताउता सोचिरहेँ। सोच्दाखेरि चाहिँ मैले चाहिँ फेरि 2 दिन फोन स्टेप गरेँ।
हजुर
फोन गरेँ धेरै लगभग 1 महिनापछि फोन गरेँ, 2 दिन उहाँलाई फोन गरेन। फोन नगरिसकेपछि चाहिँ उहाँले म्यासेज गर्नुभयो, फोन किन स्विच अफ गरेको, किन बिजी छ अनि रे किन अब कहिले पनि फोन नगर्ने भनेर अझै म्यासेज गरिराख्नु भएको थियो।
अँ हजुर अँ अँ
म्यासेज हेरेँ, रिप्लाई दिएन। एकछिन खोलेँ अनि टावर दिन्छ, म्यासेज आउँछ अनि फेरि बन्द गरिदिइहाल्छु।
अँ
अनि त्यहाँबाट चाहिँ फेरि कमला दिदीले फोन गर्नुभयो। पछि म चाहिँ दिल्ली गएको थिएँ, दिल्ली गएको बेला चाहिँ कमला दिदीले फोन गर्नुभयो। अब बुढाले चाहिँ खानै खाँदैनन् अनि बढी टेन्सन मान्छन्, चिन्ता मान्छन्, फोन नगरे हो र अनि फोन गर अनि त्यही यताउता भन्ने कमला दिदीबाट कुरा आइसकेपछि त्यहाँदेखि चाहिँ हजुर
ला भनेपछि जेठी श्रीमतीले आफ्नो श्रीमानलाई खाना खाँदैनन्।
हजुर त्यहाँदेखि पछि चाहिँ मैले चाहिँ फोन गरेँ। त्यहाँदेखि पछि चाहिँ फोन गरेँ।
हजुर
अनि फोन गरिसकेपछि अब त्यस्तै कुरा भयो। अब कमला दिदीले लगभग दुईजनाले सँगसँगै फोन गर्नुभयो। अगाडि चाहिँ हाम्रो फोन भएन।
हजुर।
अब उहाँले बिहानखेरि फोन गर्नुहुन्थ्यो, साँझखेरि फोन गर्नुहुन्थ्यो, उहाँले चाहिँ दिउँसो फोन गर्नुहुन्थ्यो।
ए भनेपछि दुवैजनाले चाहिँ फोन गर्नुभयो, तर दुर्गाजीले एक्लै फोन गर्नुहुन्थ्यो दिउँसो पसल गएको बेला।
त्यही हो, दुवैजनाले फोन गर्नुहुन्थ्यो बराबर। हजुर हजुर, उहाँले चाहिँ पसल गएको बेला अनि घर साँझ घर आएको बेला फोन गर्नुहुन्थ्यो।
हजुर।
अब मम्मी बुवाले थाहा पाएपछि गाली गर्नुहुन्छ भनेर चाहिँ भाँडा माझ्ने बेला चाहिँ फोन गर्नुहुन्थ्यो। भाँडा माझ्दैछु पानी हाल्दैछु फोन गर्नु भन्नुहुन्थ्यो।
अनि अब तपाईँ जे जस्तो भए पनि तपाईँदेखि माथि जेठी हुनुहुन्छ होइन, तपाईँलाई अलिकति पनि डर लागेन जेठी श्रीमती हुँदा?
हजुर हजुर, नै पहिला चाहिँ सोच्थेँ अब यस्तो उस्तो होला अनि भनेर सोच्थेँ।
हजुर।
पछि उहाँले चाहिँ फोन गर्नुभयो।
अँ
त्यति बेला लाग्यो कि मलाई अब दुवैजना सहमत हुनुहुँदो रहेछ होइन।
हजुर
दुवैजना सहमत भएपछि त अब के नै छ र, अब मैले एक्लै नै अब उहाँको बुढीले फोन नगरे यताउति नगर, अब मेरो बुढालाई भन्दा भन्दै मैले फोन गरेँ भने म डराउने सोच भयो त्यो।
हजुर।
अब उहाँले नै फोन गर अनि मिलेर बसौँला आऊ अनि भनेर भन्नुभयो। त्यति बेला चाहिँ मलाई केही लागेन।
ए भनेपछि तपाईँले जेठीलाई चाहिँ मिलेर बसौँला भनेर फोन गर्नुभएको थियो तपाईँलाई है?
हजुर हजुर हजुर, फोन गर्नुभएको थियो। त्यही भएर चाहिँ मलाई केही लागेन त्यति बेला चाहिँ। अब उहाँको बुढीले चाहिँ त्यस्तो भनिसक्नु भएन।
हजुर
अब चाहिँ ढुक्क भयो, जे भए पनि उहाँले अब त्यस्तो भन्नुभयो भन्ने भयो।
हजुर।
उहाँको बुढीलाई चाहिँ सम्बन्ध गराइकन चाहिँ मैले चाहिँ फोन गराएको थिइनँ। फेरि उहाँको बुढीलाई सम्बन्ध गराइसकेपछि मात्र कुरा भयो, सुरु भयो।
ए भनेपछि तपाईँले पनि सपोर्ट गराउनु गर्नुभएछ।
हजुर,
सपोर्ट एकदम।
हो दुर्गाजी, तपाईँ त कडा हुनुहुँदो रहेछ। अब तपाईँसँग पनि थोरै जोड्यो होइन, जे होस् दुईवटा श्रीमती छेउछाउमा हुनुहुन्छ अनि अत्याधिक मात्रामा सामाजिक सञ्जालमा देखिनुहुन्छ पनि होइन, कति खुसी लाग्छ
हजुर, एकदम राम्रै लाग्छ अहिलेसम्म।
हो?
बुढीहरूले पनि साथ सपोर्ट गरेका छन् र अहिले हाम्रो दर्शकहरूले हामीलाई हेर्ने सम्पूर्ण हामीलाई।
हजुर हजुर। तपाईँ साह्रै भाग्यमानी हुनुहुँदो रहेछ, यति धेरै माया गर्ने श्रीमती पाउनु भएको छ, दुवैजना श्रीमतीले यति धेरै सपोर्ट गर्नुहुने रहेछ, कतिको भाग्यमानी ठान्नुहुन्छ?
हजुर, अब त भाग्यमानी त मान्नु पऱ्यो नि अब।
कि मुखले मात्रै भाग्यमानी मान्ने, भित्रभित्र मन दुखेछ भन्ने हो?
नै नै, त्यस्तो छैन, त्यस्तो छैन, नै त्यस्तो छैन,
छैन कि छ? अहिले फेरि यहाँ भने पनि साँझ बुढीले हान्छन् भनेर हो क्या?
नै त्यस्तो छैन,
त्यस्तो छैन।
छैन नि, कतै छ जस्तो लाग्यो मलाई।
हजुर
जस्तो बोल्छु त्यसै रिल छ।
होइन तपाईँको श्रीमानलाई।
श्रीमानलाई त कस्तो थाहा छैन, हामीलाई चाहिँ।
अब जे होस् दुवै श्रीमतीलाई भगाएर विवाह गर्नुभयो होइन, घरमा बुवा आमाले केही भन्नु भएन?
हजुर। घरमा बुवा आमाले चाहिँ बिहे गर्दैन भन्नुहुन्थ्यो पहिला सुरुमा, अहिले तत्काल नगर्ने, अलि उमेर पनि सानै छ भन्ने कुरा थियो।
ए हजुर।
त्यसपछि नमानेर जबरजस्ती
उमेर सानै छ भन्नाले कसको सानो?
लगभग 17-18 वर्ष, 18 वर्ष थिएँ म त्यति बेला।
ए तपाईँले विवाह गर्दा चाहिँ?
हजुर।
हजुर
अनि त्यस पछाडि चाहिँ गर्ने होइन, अहिले गर्नुहुन्न, 22, 23, 24 वर्ष पुगेपछि गर्ने हो भन्नुहुन्छ।
हजुर
त्यो चाहिँ मानिएन, त्यहाँपछि जेठी बिहा गरियो।
हजुर।
त्यसपछि 6-7 वर्षपछि अब बाबु सबै भइसकेपछि यताउता गर्दै कान्छीसँग फेरि माया बस्यो।
ए भनेपछि छोराछोरी हुँदाहुँदै पनि कान्छीसँग छ्याप्पै माया बस्यो।
कान्छीसँग माया बस्यो। हजुर
यो आइडिया कसरी आयो त दुईवटा श्रीमती विवाह गर्छु भन्ने? अहिले त अब कति कतिजनाले त अब घरमा श्रीमान हुँदाहुँदै पनि श्रीमतीले छोडेर जान्छन् होइन, कसैसँग फोन गरेको यताउता थाहा पायो भने पनि सम्बन्ध विच्छेदका कुराहरू यस्ता हजारौँ कुराहरू आइरहन्छन् के होइन।
हजुर हजुर।
तपाईँले चाहिँ कसरी म्यानेज गर्नुभयो श्रीमतीलाई?
अब म्यानेज मैले भन्दा नि बुढीहरूले आफै गरेका छन् म्यानेज चाहिँ।
हो?
त्यस्तो अब हाम्रो चाहिँ हुन्छ, अब म्यासेज स्यासेज यताउति फोन साथीहरूले चाहिँ हुन्छ, साथीहरूभन्दा बाहिर चाहिँ फोन म पनि गर्दिनँ, उनीहरूले पनि गर्दैनन्।
हजुर
र हाम्रो चाहिँ आइडी पनि एउटै हुन्छ, फेसबुक आइडी मैले चलाउने आइडी बुढीहरूले चलाउनु, बुढीहरूले चलाउने आइडी म चलाउँछु।
हजुर।
हामी त्यसमा शङ्का गर्नुपर्ने कुनै
नै तपाईँले कसरी म्यानेज गर्नुभयो विवाह गर्ने चाहिँ श्रीमतीलाई चाहिँ, पहिलो जेठी श्रीमतीलाई चाहिँ?
ए अब खास अब त्यस्तै थियो। अब कामकाज यस्तै, अब बिहान बेलुका यस्तै कामकाज गर्नुपर्ने, हाम्रो गाउँघरतिर चल्ने यस्तै छ।
हजुर
त्यसमा चाहिँ खासै अब त्यस्तो केही थिएन पहिला। ठ्याक्कै अब कान्छीसँग भेटघाट भेट भयो सुरुमा, हस्पिटलमा भेट भयो।
हजुर।
त्यस पछाडि चाहिँ अब ऊ चाहिँ अलि बिरामी, राम्रो धेरै बिरामी थिइन्। अनि कान्छी धेरै राम्रो अलि अलि बिरामी थिइन् त्यतिखेर।
कान्छी?
अनि हस्पिटलमा आउँदाखेरि उनको चाहिँ साँझ बेलुका 7 बजिसकेको थियो।
हजुर
अब घर जानलाई पनि न बाइक गाडी यताउति अब तत्काल पुर्याउने खालको त्यस्तो वातावरण पनि थिएन।
हजुर
त्यस पछाडि ठ्याक्कै भेट भइसकेपछि अब मैले चाहिँ भनेको उसलाई, अब आज तिमी अबेला भइगयो, रात पर्न लागिसक्यो, तिमी घरतिर के जान्छौ र, अब डर त्यस्तो उ लाग्दैन भने अब जाउँ हाम्रो घरतिर बसाउने, बिहान जाउने भन्ने कुरा गरेको थिएँ।
हजुर हजुर।
अनि उसले चाहिँ जान्न भने धेरै गरेर राख्यो, जान्न म, अनि चाहिँ गाली गर्छन् अर्का घर के कस्तो अनेक कुराहरू भन्दैन, त्यस्तो मान्नु पर्दैन, दिदीको घर छ, मेरो घर नभए पनि दिदीको घर बसाउने, बिहान चाहिँ आउनु, बिहानै म चाहिँ बिहान निस्किहाल्छु भन्ने कुरा गरेँ। त्यस पछाडि चाहिँ उसले हुन्छ त्यसो भएपछि भन्ने कुरा भयो।
ए भनेपछि दिदीको घरमा राखेर प्रेम सम्बन्ध सुरु भयो त्यहाँबाट तपाईँको?
दिदीको घरमा ल्याएर राख्यो।
हजुर
त्यहाँदेखि पछाडि चाहिँ हाम्रो अब 2-4 दिन कन्ट्याक्ट चाहिँ भएन हामीसँग, फोन फान केही भएन।
हजुर
2-4 दिनपछि त्यस्तै फेसबुकबाट, टिकटक, मेसेन्जरबाट खोजेको कहीँ पनि भएन, तर टिकटकबाट चाहिँ हाम्रो म्यासेज भयो, फोन नम्बर सोन नम्बर माग्ने कुरा भयो।
हजुर।
त्यहाँबाट चाहिँ दिएनन् उनले।
ए दिनु भएन, सुरुमा भाउ खानुभयो।
उनले भाउ खायो। पछि 2-3 दिनपछि नम्बर दिएर फोन सोन भयो। अब त्यस्तै फोन हुँदै गर्दाखेरि अब उसलाई पनि मैले जेठीलाई पनि सोधेँ, मैले कान्छीसँग यसो यसो कुरा गर्छु, के हुन्छ त, अब के होला भन्ने भयो।
हजुर हजुर।
अब हामीले गर्ने कुरा होइन, अब हजुरले हातको कुरा हो, अब भोलि बिहान हरेक कुराहरू हजुरले म्यानेज गर्नुपर्ने हुन्छ। अब मेरो भन्नु केही छैन, मेरो त ओके छ, अब हजुरले के गर्नुहुन्छ भन्ने कुरा भइसकेपछि फेरि कान्छी र जेठीलाई भेटाएर कुरा गराइदिएको त्यस पछाडि चाहिँ हाम्रो यसरी भएको बिहे चाहिँ।
हजुर। ए भनेपछि कति वर्ष प्रेम चल्यो त कान्छीसँग तपाईँको?
कान्छीसँग चल्यो हाम्रो 15-16 दिन चल्यो नि।
ओहो, तपाईँ
2-3 महिना भयो होला।
2 महिना थियो भने 2 महिना 3 महिना
3 महिना जति माघको माघ चैत,
भनेपछि जेठीसँग भन्दा पनि कान्छीसँग अलि लामो
माघ फागुन चैत
माघ फागुन चैत।
प्रेम चलेको रहेछ।
लगभग 3 महिना थियो होला।
अब कहिलेकाहीँ झगडा हुन्छ कि नै यो रोयल जोडीको?
नै झगडा भन्ने चाहिँ अहिलेसम्म भएको छैन।
हाम्रो त्यस्तो झगडा हुँदैन,
हो?
अब यहाँदेखि पछि के हुन्छ थाहा छैन।
त्यस्तो झगडा चाहिँ छैन अहिलेसम्म।
छैन, झगडा परेको छैन त्यसो भए
हजुर हजुर
हजुर हजुर
हो?
हजुर।
झगडा गर्नुहुन्छ होला कहिलेकाहीँ त?
नै गर्दैन, अब के को लागि गर्नु र झगडा होइन।
जेठी गर्नुहुन्छ होला सायद।
हजुर
तपाईँ जे झगडा गर्नुहुन्छ होला नि?
खै मलाई झगडा गर्ने आउँदैन, झगडादेखि डर लाग्छ पहिलो कुरा।
झगडादेखि डर लाग्छ?
हजुर अनि त्यही त भने सर, बरु बुढासँग झगडा गरिन्छ।
हजुर।
यस्तो हो कि काम पनि मिलेर गर्ने, अब घाँस काट्न जाँदाखेरि पनि कहिले उनले डाला छराउने म छोपिने आउने, कहिले म डाला काट्ने उनले छोपिने आउने, अनि सँगै जाने सँगै आउने खाने अनि कामतिर जाने, आफ्नो आफ्नो काम।
हजुर हजुर।
झगडा किन
अहिले यो के भन्छ सौता सौती होइन, यो गाउँले भाषामा सौता सौती त मिल्दैनन् रे त, हो?
खै अहिलेसम्म त अब मिलाएको छ, यहाँदेखि पछि चाहिँ के हुने त्यो चाहिँ थाहा छैन।
मिल्दैन भन्छन्, खै किन मिल्दैन, यहाँदेखि पछिको चाहिँ भन्न सकिन्न अहिले।
जे होस् तपाईँहरू चाहिँ मिलिरहनु भएको छ।
हजुर
हजुर
हजुर, हामी चाहिँ मिलेरै बस्दछौँ भनौँ अब।
ए त्यही त, अब धेरैजना यो पुरानो रीतिरिवाज चल्दै आएको, अब श्रीमान श्रीमती कान्छी जेठी त्यो तल्लो घरमा माथिल्लो घरमा छ होइन, त्यहाँ राखेको छ भनेर भन्छन् कि। अनि तपाईँहरू सँगै बस्नुहुन्छ होइन?
हजुर सँगै।
सँगै बस्नुहुन्छ,
हजुर
हजुर
सँगै एउटै भान्सा,
हजुर
हजुर सबै एउटै,
सबै एउटै।
हजुर
अनि अब सुताइ कता हुन्छ त?
हाम्रो सबै एउटै
रातमा
एउटैमा।
छ, कोठा कोठामा
अलग अलग सुत्नुहुन्छ कि कान्छी अलग जेठी अलग सुत्नुहुन्छ कि जेठी होइन सँगै सुत्नुहुन्छ?
हामी सबै एउटैमा छौँ, एउटै रुम छ, सबै एउटै छ।
ए तपाईँहरू एउटै ठाउँमा सुत्नुहुन्छ
हजुर
हजुर
तिनैजना?
हजुर
हजुर।
यो त अचम्म कुरो भयो त, हो?
खै त अब तपाईँहरूलाई अचम्म लाग्यो होला, हामीलाई त्यति अचम्म छैन।
हजुर
होइन, अब यो सामाजिक सञ्जाल टिकटकमा पनि देखिरहेको छु कि यो कमेन्टहरू के छ, यो यिनीहरू जेठी कान्छी भनेको छ होइन, अनि राति सुताइ कता सुत्छन् यिनीहरू, अनि यिनीहरू भाइरल हुनलाई मात्रै हो कि भन्ने कुराहरू पनि आइरहेको हुन्छ कि।
हजुर
हजुर
अनि त्यही भएर चाहिँ स्पष्ट पारिदिनुहोस्, तपाईँहरू के गर्नुहुन्छ त राति त्यसो सुताइ कता हुन्छ
हामी त हामी सबै सँगै हो, एउटै
सबै सँगै हुन्छ।
सँगै?
अब भन्नेले त जे
रुम छ, सबै एउटै बेड पनि एउटै सबै
अनि हजुर, अनि बुढा चाहिँ कता बिचमा सुत्नुहुन्छ कि छेउमा सुत्नुहुन्छ त?
पनि भनिहाल्छ होइन, अब भाइरल हुनको लागि हो भन्नुहुन्छ। बिचमा।
बिचमा।
ए भनेपछि बिचमा चाहिँ दुर्गानाथ सुत्नुहुन्छ अनि बिचमा चाहिँ छेउछाउमा चाहिँ जेठी कान्छी
हजुर
हजुर
सुत्नुहुन्छ। यो एउटा नौलो पनि भयो नि।
हजुर
तपाईँहरूलाई अप्ठ्यारो लागेन?
लाग्दैन।
नै
अब पहिलेदेखि नै छुट्टाएको भए सायद अप्ठ्यारो लाग्थ्यो होला, पहिलेदेखि नै छुट्टी होइन। अब सुरुदेखि नै आएको दिनदेखि नै, हजुर
ए भनेपछि सुरुदेखि नै तिनैजना?
हजुर सुरुदेखि नै
सँगै।
आएको दिनदेखि नै अब सँगै बस्ने सँगै सुत्ने भयो, अब त्यति अप्ठ्यारो लाग्दैन।
हजुर
त्यही भएर पहिलादेखि नै अब बुढाले छुट्याएर लगभग एक महिना जति अब एउटा यता एउटा उता राखिदिएको भए त सायद पछाडि अप्ठ्यारो लाग्थ्यो होला, अप्ठ्यारो महसुस हुन्थ्यो होला।
हजुर।
अब पहिले नै अब सँगै सुते पछाडि अप्ठ्यारो कुनै अप्ठ्यारो महसुस नै भएन।
ए भनेपछि जे होस् छेउछाउमा चाहिँ जेठी कान्छी सुत्नुहुन्छ भने बिचमा चाहिँ श्रीमान सुत्नुहुन्छ।
हजुर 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 हजुर
जे होस् पहिलेदेखि नै यो चलिरहेको छ।
हजुर।
एकदमै अचम्मको कुरो पनि हो। अब तपाईँहरूले सामाजिक सञ्जालमा के के कुराहरू भन्नुभएको हुन्छ धेरै जसो?
अहिले त खासै त्यस्तो केही पनि छैन। अब सामाजिक सञ्जालमा अब भर्खरै हामी अब भर्खरै चलाउँदैछौँ सामाजिक सञ्जाल, भर्खर भर्खर भएको 1-2 महिना नै हुन लाग्यो।
हजुर।
सबैजनाले हेरिदिनु भएको छ, अहिले सबैजनाले रुचाइदिनु भएको छ हाम्रो यो जोडीलाई, भिडियोलाई।
हजुर, धेरै कमेन्ट के गर्नुभएको हुन्छ तपाईँहरूको जोडीमा?
हाम्रो कमेन्ट त त्यही हो, केटा मान्छेले कसरी म्यानेज गरेको छ भन्ने आउँछ।
ए
धेरै कमेन्ट चाहिँ भाग्यमानी, भाग्यमा चाहिँ लेखेरै ल्याएको रहेछ भनेर चाहिँ आउँछ कमेन्ट।
भाग्यमा लेखेरै आएको रहेछ भन्ने हुन्छ एउटा।
हो?
त्यति नराम्रो पनि कमेन्ट आउन, एक दुईजनाले मात्रै गर्नुभएको छ नराम्रो कमेन्ट।
ए भनेपछि अब तपाईँको श्रीमानले भाग्यमानीले भाग्यमानी होइन भाग्यमा लेखेर आएको रहेछ भन्दाखेरि तपाईँले कतिको खुसी लाग्छ? खुसी लाग्छ, दुःखी लाग्छ?
त्यस्तो चाहिँ के लाग्दैन, ठिकै हो, जे होस् भाग्यमान नै छन् जस्तो लाग्छ कि, भाग्यमान नै होइसिन्छ। अब बुवा मम्मी सबै साथमा, दुईवटा बुढी सँगै साथमा, दुईवटा छोरा सँगै साथमा भएको, अब दिदी पनि सँगै साथमा, पुरै फ्यामिली नै सँगै साथमा हुँदाखेरि त अब मान्छेलाई पैसा भन्दा पनि सन्तुष्टि हो।
त्यो त
अब सन्तुष्टि भइसकेपछि नै त्योभन्दा नै ठुलो कुरा कुनै हुनसक्छ र? मान्छे सबैभन्दा सन्तुष्टि हुनु पर्यो, पैसा भन्ने कुरा त त्यसै आउँछ जान्छ।
हजुर
अनि त्यही भएर त्यही नै खुसी हो सबैभन्दा, फ्यामिली परिवार सुखी अनि थोरै भए पनि खुसी हुनु पर्यो, थोरै यस्तो भए पनि थोरै भए पनि खुसी हुनु पर्यो, दुःखमा नहुनु पर्यो।
हजुर
सबैभन्दा खुसी हुनु नै ठुलो कुरा हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर,
त्यही भएर चाहिँ जे छ ठिकै छ, भाग्यमानी नै छौँ जस्तो लाग्छ सबै तिनैजना।
भाग्यमानी। जे होस्, सर्वप्रथम श्रीमान भाग्यमानी हुनुहुन्छ, त्यसपछि तपाईँहरू दुवैजना
हजुर हजुर हजुर।
हजुर एकदम।
पनि भाग्यमानी हुनुहुन्छ होइन?
उहाँको साथ सपोर्टले नै अब भाग्यमानी नै छु भनौँ। उहाँ हुनुहुन्छ त हामी छौँ, अब उहाँ नभएपछि त अब हाम्रो पनि कुनै अर्थ हुँदैन।
हजुर हजुर
त्यही भएर सबै फ्यामिलीसँगै छौँ, थोरै भए पनि दुःख सुख साट्ने छ। अनि सबै अब मम्मी बुवाहरूले पनि साथ सपोर्ट दिनुहुन्छ, अनि मम्मीहरूले पनि साथ सपोर्ट दिनुहुन्छ। त्यही भएर त्यस्तो नराम्रो चाहिँ केही छैन। अब एउटालाई काखा एउटालाई पाखा गर्ने घर फ्यामिलीबाट पनि छैन, दुइटैलाई बराबर हो, दुइटैलाई साथ सपोर्ट पनि बराबर, माया पनि बराबर हो।
हजुर।
अब यताउता जाँदाखेरि पनि बराबर हो सबै कुरा।
जे होस्, देउला माया बराबर के भन्छ नि समथिङ, जे होस् दुईवटा श्रीमतीलाई माया दिइरहनु भएको छ।
हजुर। हजुर
धेरै भाग्यमानी हुनुहुँदो रहेछ, यति धेरै माया गर्ने श्रीमती पाउनु भएको छ र सामाजिक सञ्जालमा पनि यो के त भाग्यमानी रहेछ भनेर भन्नुहुने रहेछ।
हजुर।
अब तपाईँलाई कुनै समयमा चाहिँ अब कमेन्ट बक्सहरूमा कमेन्ट गरेको कुराहरू चाहिँ दिमागमा धेरै कुराहरू के बस्छ? नकारात्मक कमेन्ट गरेको भएको हुन्छ त्यसमा
त्यस्तो हाम्रो लाग्दैन त्यो चाहिँ त्यो नकारात्मक त्यहाँ लेख्नेसम्म मात्रै हाम्रो आउँदैन यता।
लाग्दैन? आउँदैन।
कमेन्ट प्रायः हेर्दैनौँ, हेरे पनि एक दुईवटा कमेन्ट हेऱ्यो, कमेन्ट चाहिँ वास्तवभन्दा हाम्रो जति आए पनि नआए पनि कमेन्ट हेर्दैन।
हजुर। अब नराम्रो कमेन्ट गर्नलाई चाहिँ के भन्नुहुन्छ ल रोयल फ्यामिलीले?
उहाँलाई चाहिँ
अब के भन्नु उहाँलाई चाहिँ ठिकै छ, अब जस्तो देख्यो उस्तै भन्नुभएको छ होला उहाँले चाहिँ है।
हजुर।
अब उहाँको नजरमा हामी नराम्रै छौँ होला होइन, त्यही भएर लेख्नुहुन्छ होला, तर अबदेखि नलेखिदिनु होला भन्न चाहन्छु।
अँ अँ हामी मिलेर बसेका छौँ होइन?
हामी एकदम मिलेर बसेका छौँ, हेरिदिनु होला, बरु भिडियो हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
अँ अँ
उहाँको नराम्रो कमेन्टले नै हाम्रो भिडियो झन् अगाडि जान्छ।
हो नि। जे होस्, अब विवाह गरेको कान्छीभित्रको पनि एक वर्ष बित्न आँटेछ, जेठीलाई 6-7 वर्ष।
हजुर हजुर।
अब कहिलेकाहीँ अर्को बिहा गरौँ त लाग्दैन नि,
नै त्यो चाहिँ छैन,
के लाग्छ?
अहिले त्यस्तो छैन अब।
अब भन्नुहोस्, कान्छीले के भन्नुहुन्छ? तपाईँको श्रीमानले अर्को बिहा गर्छु भनेर भन्नुभयो भने के गर्नुहुन्छ फेरि?
म त केही भन्दैन, म त बिहे गर्नुहोस् भन्छु।
फेरि बिहा गर्नुहोस् भन्नुहुन्छ?
हजुर हजुर।
त्यो जति भन्ने ल्याउनु दिनु त भएन नि।
आफ्नो मन जहाँ गएर अब खुसी हुन्छ त्यही नै खुसी हुने होइन, आफ्नो मनलाई के गर्दा खुसी हुन्छ त्यही नै गर्ने हो। अब के भनौँ।
ए भनेपछि तपाईँको पनि दिज्यू हुनुहुन्छ तपाईँको दिदी, अनि उहाँले जस्तो गर्नुभयो तपाईँ पनि त्यही गर्ने विचार।
हजुर हजुर, म पनि त्यस्तै हो।
अनि जेठीले के भन्नुहुन्छ त?
हजुर, के
जेठी त नाइ भन्नुहुन्छ,
अब नाइ भन्नुहुन्छ?
म त नै
अब नाइ, अब तिमीले सम्हाल्नु पर्छ भन्नुहुन्छ, म चाहिँ सम्हाल्दैन भन्छु, उसको मन हो।
नाइ भन्ने अब? किन नाइ भन्ने अब?
किन नै भने अब हुन्छ नि सर, गाउँ समाजमा अब यति यति भन्ने अनि यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ नि अब।
ए अब जे होस्, तपाईँले तपाईँमाथि सौता ल्याउनु भयो श्रीमानले, गाउँठाउँका मान्छेले के भन्थे?
हजुर हजुर।
गाउँठाउँका मान्छेले के भन्थे तपाईँमाथि श्रीमान ल्याउँदा, तपाईँमाथि सौता ल्याउँदाखेरि?
धेरै भन्थ्यो सर, छोडेर जाने अनि यस्तो त कति हजारौँ पाइन्छ, अनि छोराछोरी उसकै हो, उसले पाल्छ, अब ऊ आइसक्यो सम्हाल्ने आइसक्यो, छोडेर जाऊ यस्तो यस्तो भन्थ्यो।
हजुर।
तर जिन्दगी आफ्नो हो सर, अरूको होइन।
हजुर
जिन्दगी बिताउने जहाँ गए पनि यो अब यति खुसी छौँ, यति साथ सपोर्ट दिनुभएको छ, यति गर्दा गर्दै कि उहाँले चाहिँ तिमी चाहिँ अलग बस्नुपर्छ, यस्तो गर्नुपर्छ, अनि म चाहिँ हेर्दैन, यस्तो यस्तो भनेको भए, नराम्रो सुनेको भए, नराम्रो गरेको भए त्यो एउटा कुरा हुन्थ्यो सर।
हजुर
तर उहाँले चाहिँ मिलाएर राख्नु भएको छ, सकभर हामी मिलेर बसेका छौँ।
हजुर
अनि त्यही भएर चाहिँ सधैँ यस्तै गरी यस्तै माया रहिरहोस्, यस्तै माया गरिराख्नु परोस्। अब छोराछोरी ठुला हुन्छन्, बिहे गर्छन्, अनि जिन्दगी त बुढाबुढीको साथ जति भए पनि सर, छोराछोरी भए पनि छोराछोरी आफ्नो जिन्दगीमा हो रमाउने, हामी चाहिँ आफ्नो जिन्दगीमा हो रमाउने।
हजुर। ए
अनि त्यही भएर खुसी नै छौँ। साथ दिनुभएको छ, योभन्दा पनि धेरै साथ दिनु होला भन्न चाहन्छु। तर अरूको अगाडि जुन समाजले भनिरहेछ नि अहिले मलाई, जुन समाजले यस्तो सहेर बस्ने, यस्तो गर्ने उस्तो गर्ने भनिरहेछ नि, त्यो समाजलाई एउटा पात्र देखाउँछु सर म।
हजुर
अनि त्यो समाजलाई, यो भन्ने समाजलाई, अनि जिन्दगी त आफ्नो हो सर।
हजुर
अनि छोराछोरी अब हामी पनि छोराछोरी भएर नै हो यति ठुलो भएको, अब यति विवाह गरिसक्यौँ, कुरा बुझ्ने भइसक्यौँ, अनि हामी पनि जिम्मेवारी छ, अब छोराछोरी पढाउनु पर्छ, लेखाउनु पर्छ।
हजुर
अब हाम्रो जिन्दगी होइन सर सोच्ने, सोच्ने त अब बच्चा बच्चीको जिन्दगी हो सोच्ने हामीले।
हजुर हजुर
अनि उनी कस्तो पढाए राम्रो हुन्छ, अनि बच्चा बच्चीलाई कस्तो शिक्षा दीक्षा दिने, अनि बाउ आमाबाट अलग राखेर बच्चा कुनै पनि राम्रो हुँदैन।
हजुर
अनि एउटा आमा एउटा बाबु हुने पनि बच्चा राम्रो हुँदैन सर। अनि बच्चाले सँगै बाउ पनि भन्न पाओस्, आमा पनि भन्न पाओस्, ऊ खुलसा होस् के, आमालाई पनि भन्ने शब्द होस्, बाबालाई पनि भन्ने शब्द होस्।
हजुर।
अनि सानो मम्मी भन्ने कति माया गर्छन्, उनले पनि कति माया गर्छिन्। अनि प्रायः जसो म घरमा हुँदैन नभयो भने उनकै काखमा लुटपुटी उनलाई पैसा माग्ने यस्तो गर्ने, बच्चा बच्चीले माया दिएर नै सर, उनले माया दिएरै
ए भनेपछि कान्छीसँग पनि छोराहरू नजिक हुनुहुन्छ त्यसो भए।
धेरै नजिक।
हजुर। ए
अनि बरु धेरै मेरो चासो लाग्दैन सर, अनि उनीहरूको चाहिँ लिने क्या, उनले अब पैसा दिने, अनि म पनि दिन्छु दिने त सर, अब आफ्नो छोराछोरी हुन्।
हजुर। ए अँ, हजुर।
अनि बाबुहरूले पनि त्यस्तो भन्ने चाहिँ ठुली मम्मी र सानो मम्मी भन्छन्।
अँ अँ
अनि यस्तो मम्मी तपाईँलाई यस्तो, हजुरलाई उस्तो, सानो मम्मीलाई यस्तो गर्नुभयो बाबाले, ठुली मम्मीलाई यस्तो, तपाईँलाई यस्तो गर्नुभयो भनेर कहिले चाहिँ भन्दैनन् है, एकै नास गर्ने के बाबुहरूले पनि।
अँ अँ। ए भनेपछि अब अहिले बालबच्चाहरू जेठीबाट मात्रै छ होइन?
हजुर,
अब दुर्गाजी के छ त, कान्छीबाट कहिले जन्माउने
त्यो त अब सोच्नुपर्छ होला, अब अझै सोचिएको छैन अझै।
सोच्नुपर्छ। ए प्लान बनाउनु भएको छैन, बेबी प्लान बनाउनु भएको छैन हो कान्छी?
हजुर,
अब एउटा त बनाउनु पर्यो,
अब बिस्तारै सोचौँला।
एउटा दुईवटा त अब आफ्नोबाट पनि जेठीबाट पनि छँदैछन् होइन, अनि आफूबाट पनि के छ, कहिले बनाउनुहुन्छ त?
हजुर, नभए भर्खरै बिहे गरेको एक वर्ष नि भन्दैन, अब 4-5 वर्षपछि कहिले हुन्छ।
त्यही पनि योजना हुन्छ नि। अब यो अब श्रीमान श्रीमती बिचमा त,
हजुर,
श्रीमान श्रीमती बिचमा त कहिले बनाउने के गर्ने भन्ने हुन्छ त।
अहिले बाबु सानै छ, अलि त्यो बाबु अलिक ठुलो भएपछि बनाउँ भन्ने सोच छ अहिले।
के भन्नुहुन्छ दुर्गाजी? अँ
अब सानो बाबु छ अहिलेसँगै, त्यही भएर।
हजुर। ए हुन्छ, तपाईँहरूसँग एकदमै मिठो कुराकानी भयो यो रोयल फ्यामिलीको ग्रुपसँग। जे होस् सामाजिक सञ्जालमा देखिएको यो माया यो प्रेम सदा सर्वदा रहिरहोस्। खाएका बाचा कसमहरू निरन्तर होइन त्यो अन्तिम पलसम्म रहिरहोस्। यो दिएको प्रेम सधैँ यो परिवारलाई खुसी देख्न पाऊँ होइन। के भन्न चाहनुहुन्छ अन्तिम चरणमा?
हजुर, हामीलाई पनि सबैजनाले माया गरिदिनु भएको छ माया गरिदिनु भएको छ र आज पनि अझै योभन्दा धेरै माया गरिदिनु साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ हामी।
साथ सपोर्ट दिनु होला।
हजुर।
अनि हाम्रो चाहिँ युट्युब च्यानल नमुना जोडी चाहिँ त्यता पनि जोडिनु होला भन्न चाहन्छु। अब
ए अनि कान्छीले के भन्नुहुन्छ त आम दर्शक श्रोताहरूलाई?
मेरो पनि त्यही हो, अब कतिपय नराम्रो कमेन्ट गर्नुभएको हुन्छ, त्यो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
हजुर हजुर
अब नराम्रो कमेन्ट आफन्तहरूले देख्दाखेरि चाहिँ मन दुखाइहाल्छ।
हजुर
अनि त्यही भएर अब जति सक्दो माया गरिदिनु भएको छ, अझै पनि जति सक्नुहुन्छ तपाईँले सक्नु जति माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। मन लाग्छ राम्रो कमेन्ट गरिदिनु होला, मन लाग्दैन त्यो कमेन्ट बरु नगरिदिनु, कमेन्ट लाइक भिडियो सेयर नगरिदिनु होला, बरु नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। मेरो आफन्तहरूले देख्यो भने यस्तो भन्यो या भन्यो त्यो भन्यो भनेर भन्छन्।
हजुर
त्यही भएर चाहिँ मन लाग्छ आफ्नो मनै हृदयदेखि नै मन पराउँछु भिडियो भनेपछि चाहिँ लाइक सेयर कमेन्ट अनि राम्रो कमेन्ट चाहिँ छोडिदिनु होला, नराम्रो कमेन्ट चाहिँ नछोडिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई। यही नै हो।
हजुर। ल जेठी के भन्नुहुन्छ त?
म पनि त्यही भन्छु सर, धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
हजुर
अब कसरी सया होला, कस्तो के गरे होला भनेर अब धेरैजनाले मलाई पनि गाली गर्नुहुन्छ, अब त्यस्तो चाहिँ नगरिदिनु होला।
हजुर हजुर
अब हामी चाहिँ बसेछौँ, अब सधैँभरि यस्तै सधैँ जिन्दगीभरि नै यसै गरी नै हजुरहरूले हामीहरूलाई देख्न पाउनुहुनेछ।
हजुर। हस्।
अनि हजुरहरूले साथ दिनुहुन्छ, अनि हामी पनि हजुरहरूलाई साथ दिनेछौँ।
हजुर हजुर।
अनि अब यति नै भन्छु सर, भन्ने कुरा भनिसकेँ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको यो परिवारको दिन सुखमय रहोस्।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै
हस्,
धेरै धन्यवाद।
धन्यवाद छ हाम्रो लागि आउनुभयो।
धन्यवाद। ए ल दुई तिली गाउने सँगै?
यता जाऊ, यता
ल होइन, छेउछेउमा गाउनुहोस्, केही भएन।
छेउछेउमा गायो भइहाल्छ,
ल ल गाउनुहोस् त,
के गीत गाउने?
जुन गाए पनि
नभए रोक्नुहोस् न, यो लगाउनुहोस्, एकान्त गाउनुहोस्।
ल
अब एउटा अटाउनुहोस्, कसलाई दिनु?
यसलाई
उहाँलाई नै दिने
त्यो उतातिर लगाइदिनु बोकेर। ल ल गाउनुहोस्।
ललितल।
खरेको भेट गाडा